समाज कता दौडिरहेछ? यदि शास्त्रले दिएको निर्देशन अनुसार हामी बाँच्ने हो भने के भन्छ त भन्दा शास्त्रले हरेक मातापिताले के उद्देश्य राख्नुपर्छ, मेरा सन्तति म भन्दा दुई पाइला अगाडि बढुन्, यस्तो उद्देश्य राख्नुपर्छ। र हरेक सन्ततिले मातापिताले गरेको सत्कर्म भन्दा मैले दुई गुणा ज्यादा सत्कर्म गर्न सकौँ, यस्तो उद्देश्य राख्नुपर्छ। त्यसका लागि कर्म पनि सिकाउनुपर्छ। अहिले अधिकांश गृहस्थहरूको एउटै समस्या हुने गर्छ, छोराछोरीले भनेकै टेर्दैनन्, मोबाइल हेरेर बस्छन्, टिभी हेरेर बस्छन्, सिकाएकै त्यही छ। हामीले 2 घन्टा मोबाइल हेरेर बस्यौँ भने छोराछोरीहरूको त उद्देश्य नै के हुनुपर्छ, कुनै पनि कर्ममा मातापिताभन्दा 2 गुणा अगाडि बढौँ, तिनले 4 घन्टा हेर्न पाउनुपर्छ, त्यो त स्वाभाविक हो। अब हामीले 2 घन्टा पुस्तक हेरेर बस्यौँ भने अनि छोराछोरीको पनि उद्देश्य 4 घन्टा पुस्तक हेर्नुपर्छ भन्ने हुने हो, त्यो त छैन। पढ्नु लेख्नु त सबै आफूभन्दा सानाले मात्र पढ्छ, आफूले त पढ्दैन। सत्कर्म त मैले बाहेक अरू सबैले गर्नुपर्छ। यस्तो भाव भए पछाडि सामान्य सन्तानहरूले मातापिताभन्दा 2 गुणा ज्यादा सत्कर्म गर्नुपर्छ। उनले बुझेको सत्कर्म मातापिताले जे कर्म गर्छन् त्यही कर्म सन्ततिले सत्कर्म हो भनेर बुझेका हुन्छन्। यसकारण मातापिताले जे गर्दैछन् त्यसमा 2 गुणा अगाडि बढ्छन्। त्यही भएर कसैलाई यो गर त्यो गर भनेर उपदेश दिनुभन्दा अगाडि आफूले गर्नु पर्यो। घर परिवारमा विद्यालयमा जे देखियो त्यही नै सिक्ने। र मातापिताले सन्ततिका लागि गरिदिनु पर्ने कर्मको पनि विस्तृत रूपमा यहाँ व्याख्या गरिएको छ। यो सबैलाई एकदम छोटकरीमा सुन्दै अब अगाडि बढ्छौँ। ब्रह्मचारी अर्थात् विद्यार्थी, ब्रह्मचार्य जीवन भनेको विद्यार्थी जीवन हो। ब्रह्मचारीले गुरुका सम्मुखमा सधैँ हात जोडेर खडा रहनुपर्छ। जब गुरुको आज्ञा भयो तब मात्र बस्नुपर्छ। बस्दाखेरि पनि समान आसनमा बस्नु हुँदैन। गुरु उठ्नुभन्दा पूर्व गुरुको हृदय बुझेर मन बुझेर अगाडि नै उठ्नुपर्छ। गुरुको शयन पश्चात बल्ल सुत्न जानुपर्छ। अब अहिलेका शिष्यहरूलाई त त्यसो भनिदियो भनेदेखि बिचरा सुत्नै पाउन्नन्। जो वास्तवमा तपस्वी छन् ती 10 बजीतिर सुत्छन्, 2 बजे उठ्छन्, ती बिचरा 11 बजे सुतेर 1 बजे उठ भन्नु भने त मर्छन्। र गुरुको सम्मुख अति नम्रता भावले रहनुपर्छ। परोक्षमा गुरुको नाम उच्चारण गर्नु हुँदैन। कुनै पनि कुरामा गुरुको अनुकरण नक्कल गर्नु हुँदैन। गुरुको निन्दा र जहाँ गुरुको निन्दा हुन्छ स्वयंले निन्दा गर्न हुँदैन। र जहाँ हरि, साधु, शास्त्र र गुरु यी 4 विषयको निन्दा हुन्छ, जहाँ भगवान श्रीहरिको निन्दा हुन्छ, जहाँ साधुहरूको निन्दा हुन्छ, जहाँ वेद आदि शास्त्रहरूको निन्दा हुन्छ वा गुरुको निन्दा हुन्छ, त्यस्ता ठाउँमा या त निन्दा गर्ने व्यक्तिको जिब्रो निकालिदिनुपर्छ अथवा कान थुनेर भाग्नुपर्छ। अर्थात् गुरु, साधु र शास्त्रप्रति कति सम्मान देखाउनुपर्छ, कति सम्मान गर्नुपर्छ, संस्कार हाम्रो कस्तो हुनुपर्छ। परिवादस्तथा निन्दा गुरुर्यत्र प्रवर्तते कर्णौ तत्र पिधातव्यौ गन्तव्यं वा ततोऽन्यत। यस प्रकार भन्दै अब एउटै वाहनमा, एउटै ढुङ्गामा, नौका आदिमा बस्दा हुन्छ, गुरुको समान आसनमा बस्न हुन्न भनेर हामीले भन्यौँ। अब गाडीमा चढौँला, सिट त समान हुन्छ, अब गाडीमा सिट खाली हुँदा हुँदै उभिने कि, त्यस सम्बन्धमा पनि शास्त्रले व्यवहारिक, हाम्रो शास्त्रहरू बडो व्यवहारिक छन्। के भनेको छ, वाहनमा बस्दा गुरुसँगको समान आसनमा बस्दा हुन्छ। शिलामा कतै घुम्न गयौँ, बहनी एउटै मात्र ढुङ्गो रहेछ, त्यतिखेर सँगै गुरुसँग बस्दा हुन्छ। अहिलेको हिसाबमा भन्दा ब्याङ्कतिर हस्पिटलतिर जाँदा मेच लामो राख्दै हुन्छ नि एउटै, त्यस्तो अवस्थामा बस्दा हुन्छ। नौका यान आदिमा गुरु समान आसनमा बस्दा हुन्छ। र यसरी कोसँग कस्तो आसनमा कसरी बस्ने भन्दै अन्तमा गएर माता पिता दाजुभाइ आचार्यहरूको महाविपत्तिमा पनि अनादर गर्नु हुँदैन। दाजुको, माता पिताको र आचार्यको जस्तो सुकै आपद विपदमा पनि अनादर गर्नु हुँदैन भन्दै अब प्रसङ्ग के को सुनाउनुहुन्छ भन्दा हिरण्यकश्यपु र प्रहलाद महाराजको।
हिरण्यकश्यपु जो सत्गुण त उसमा केही नै थिएनन्, खोजेर पनि भेटिन्न थियो, त्यस्तो व्यक्ति अनि छोरा जन्मेका थिए प्रहलाद जस्ता, जसमा दुर्गुण खोजेर पनि भेटिन्न। र प्रहलाद महाराजलाई हिरण्यकश्यपुले के गर्न बाँकी राख्यो? कुनै यस्तो कर्म छैन, कुनै यस्तो तेजे कर्म छैन, कुन पिताले पुत्रप्रति त्यस्तो भाव राख्लान्, त्यति निकृष्ट कर्म गर्लान्, त्यस्तो कुनै कर्म बाँकी छैन हिरण्यकश्यपुले नगरेको। तर पनि हरेक पटक प्रहलाद महाराज पिताको अगाडि त्यस्तो आपत विपदमा पनि सधैँ हात जोडेर खडा हुनुहुन्थ्यो, पितालाई देखे पछाडि साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो। अब हामी त बहुत प्रहलादभन्दा पनि ठुला भएका छौँ, बालाई ढोग्ने हो भने त कुरै नगरौँ, बाको फोन आयो भने साइलेन्समा राखिदिन्छौँ, किन फोन गरेको छ बुढाले फेरि भनेर। अनि हामी नै ठुला ठुला कुरा गर्छौँ, समाज त बर्बादै भयो नि भनेर। समाज बर्बाद गर्ने हामी नै हौँ। शास्त्रले यति विस्तारपूर्वक हेर्नुहोस् त उदाहरण, यो भन्दा अर्को केही उदाहरण हुन सक्छ। ती गुरुपुत्रहरू षण्ड र अमर्क, तिनले प्रहलादलाई मार्न भनेर प्रहलादकै पिता हिरण्यकश्यपको आदेश बमोजिम कृत्य नाम गरेकी राक्षसी पैदा गरेर प्रहलादलाई मार्न भनेर पठाए। जो राक्षसीले भगवान श्री नरसिंहदेवको छत्र छायामा रहनुभएका भक्त प्रवर प्रहलादलाई मार्न नसके पछाडि कृत्याले गएर के गरी त शुक्राचार्यका छोराहरू गुरुपुत्रहरू षण्ड र अमर्क, जो प्रहलाद महाराजका त गुरु पनि हुन्, तिनीलाई कृत्य राक्षसीले मारिदिए। प्रहलाद रोई कराई गरेर उनी भगवानसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु, यी गुरुपुत्रहरूलाई जसरी पनि जीवित तुल्याउनु पर्यो। भगवान स्वयं प्रकट भएर ती गुरुपुत्रहरूलाई जीवित तुल्याइदिनु भयो। भने आचार्यहरूलाई कति सम्मान गर्नुपर्छ, माता पितालाई कति सम्मान गर्नुपर्छ, प्रहलाद महाराजको जीवनमा देख्न सकिन्छ। स्वयंको वध गर्न एक पटक होइन, पटक पटक, त्यो पनि कस्ता कस्ता विधिबाट, समुद्रमा फाल्ने, पहाडबाट ठेल्ने, हात्तीलाई कुल्चाउने, सर्पको गुफामा लगेर थुनिदिने, आगोमा राखेर पोल्ने, भाला खुकुरी खुँडा तरबार आदिले प्रहार गर्ने, अनेक प्रकारका प्रयास गर्ने त्यस्ता पितालाई पनि प्रहलाद महाराजले जब जब देख्नुहुन्थ्यो साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो र आज्ञाकारी पुत्रका रूपमा दुई हात जोडेर पिताको आदेशका लागि प्रतीक्षा गर्नुहुन्थ्यो। अनि हामी छौँ, बाले मलाई भन्दा भाइलाई एक धुर जग्गा ज्यादा भयो, यो बुढालाई म देखाउँछु भनेर अदालत आउँछ। जब आफ्नै प्राणमाथि बार बार प्रहार गर्दा पनि जसले पितालाई पिताको रूपमा दिनुपर्ने सम्मानमा कहिले कमी आउन दिएनन्, त्यस्ता भक्त प्रहलादको चरित्रलाई जीवनमा उतार्नुपर्ने हामी वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू, हाम्रो दुर्भाग्य शास्त्र आदिको अध्ययन, शास्त्र च्यातेर फाल्नुको पाप अहिले कराउँदैछ। नेपालका अदालतहरूमा, समग्र न्यायालयहरूमा 70% मुद्दा अंश मुद्दा आउँछन्। के का कारण? यिनै शास्त्रहरू पल्टाएर नहेरेका कारण। आफ्ना शास्त्रहरूलाई यी त पुरातनवादी, यथास्थितिवादी, खै के के वादी गाली गर्नुपर्ने जति सबैवादी यिनै हुन् भनेर यो जलाएको पाप समाजमा देखिँदैछ।